सरकारले सुरक्षित तथा प्रविधि मैत्री सवारी सञ्चालन सम्बन्धी मापदण्ड 2083 कार्यान्वयनमा ल्याएको छ। त्रुटिवश वा भवितव्य रूपमा देशभरका सडकमा भइरहेका सवारी दुर्घटना र त्यसबाट अनाहकमा यात्रुको ज्यान गुम्ने घटनालाई न्यूनीकरण गर्नका लागि पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक सवारी साधनलाई प्रविधि मैत्री निगरानी प्रणालीमा ल्याउने उद्देश्यले नेपालमा पहिलो पटक प्रविधि सहितको मापदण्ड कार्यान्वयनमा ल्याएको हो। सवारी साधनलाई प्रविधियुक्त, सुरक्षित, व्यवस्थित बनाएर जोखिम र सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यो मापदण्ड ल्याइएको मन्त्रालयले जनाएको छ। यो मापदण्ड कार्यान्वयनमा आएसँगै सवारी साधनमा आधुनिक सुरक्षा उपकरण जडान गरी ती उपकरणलाई सरकारी विद्युतीय अभिलेख प्रणाली विभागको केन्द्रीय सर्भरमा एकीकरण गरी त्यस्ता उपकरणको सहयोगमा प्राप्त भएको भिडियो क्लिपको आधारमा सडक दुर्घटनाको वैज्ञानिक विश्लेषण गर्न र तत्काल उद्धार कार्यमा सहयोग पुर्याउन ठूलो मद्दत पुग्ने अपेक्षा गरिएको छ। यही डिजिटल निगरानी प्रविधि जापान र भारतले सार्वजनिक सवारी साधनमा हुने आपराधिक गतिविधि र दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याइसकेका छन्। भारतमा यस्ता प्रविधि कार्यान्वयनमा आएपछि आपतकालीन उद्धार समयमा करिब 30% सुधार आएको बताइएको छ भने जापानमा सडक दुर्घटनामा हुने मृत्युदरमा 33% कमी आएको बताइएको छ। पूर्वाधार विकास मन्त्रालयले 16 असार 2083मा स्वीकृत गरेको सुरक्षित तथा प्रविधि मैत्री सवारी सञ्चालन सम्बन्धी मापदण्ड 2083ले नेपाली सडकलाई मृत्यु मार्गबाट मुक्त गराउने उद्देश्यले 24 घण्टा डिजिटल स्मार्ट निगरानी प्रणाली कार्यान्वयनमा ल्याएको हो। यो प्रविधि मैत्री डिजिटल प्रणालीका कारण नेपालीको यात्रालाई सुरक्षित बनाउने सरकारको लक्ष्य रहेको छ। एक अध्ययन प्रतिवेदन अनुसार कुल सडक सवारी दुर्घटनामध्ये 88.35% सवारी चालकको कारणले हुने गरेको छ भने 2.59% सवारी साधनको कारणले दुर्घटना हुने गरेका छन्। दैनिक औसत 8 जना सडक दुर्घटनाका कारण मृत्युवरण गर्न बाध्य भएका छन्। यो मापदण्ड कार्यान्वयनमा आएसँगै अब न चालकले रुट मिच्न पाउनेछन्, न त तीव्र गतिको वाहन चल्नेछ, न लापरवाही जन्य गतिविधि गर्न पाउनेछन्, न त थकान र निदाएको बहानामा दुर्घटना भएको भन्न पाइनेछ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकारले गत 13 चैतमा सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 98लाई कार्यान्वयनमा ल्याउनका लागि सरकारले उक्त मापदण्ड ल्याएको मन्त्रालयका पूर्वाधार निर्माण तथा यातायात महाशाखाका सहसचिव इन्जिनियर कृष्णराज पन्थले जानकारी दिनुभयो। बुँदा नम्बर 98मा सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोकथाम गर्न सबै सवारी साधनमा सीसीटीभी र ड्यास क्याम जडान गर्ने र राइड सेयरिङ एपमा एसओएस बटन अनिवार्य गरी आकस्मिक तथा खतराको सूचना प्रहरीसम्म तत्काल पुग्ने गरी 30 दिनभित्र व्यवस्था गर्ने उल्लेख गरिएको थियो। तर मन्त्रालयले 2 महिना 16 दिन ढिलो गरी यस सम्बन्धी मापदण्ड तयार गरी स्वीकृति गरेको हो।